सरकारले अमेरिकाको मेट्रोपोलिटन म्युजियममा रहेको दुईवटा पूरातात्विक महत्त्वको मूर्ति फिर्ता ल्याएको छ। नेपालबाट 88 वर्ष अघि हराएको बुद्धको मूर्ति र 95 वर्ष अघि हराएको उमा महेश्वरको मूर्ति बुधबार नेपाल फिर्ता भएको हो। मेट्रोपोलिटन म्युजियमले आफूहरूको दाबीपछि दुवै मूर्ति नेपाल फिर्ता पठाएको पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो। विभागले मूर्ति फिर्ताका लागि म्युजियमसँग दाबीसहितको पत्र पठाएको थियो। मूर्ति फिर्ता लिन अमेरिका स्थित महावाणिज्य दूतावासले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो।
बुद्धको मूर्ति र उमा महेश्वरको मूर्ति नेपाल फिर्ता ल्याइएको छ। यो ल्याउने क्रममा मेट्रोपोलिटन म्युजियमले धेरै ठुलो सहयोग गरेको छ र अमेरिका स्थित महावाणिज्य दूत मधु मरासिनी, जो मेरो दाहिनेतिर हुनुहुन्छ, उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यति चाँडै हामीले उहाँहरूले पठाउनु भएको पत्रको आधारमा हामीले हाम्रो मूर्तिको दाबीसहित मेट्रोपोलिटन म्युजियमको बोर्डले यो नेपालको सम्पत्ति नेपाललाई फिर्ता दिने भन्ने निर्णय गरे अनुसार आज यी मूर्तिहरू हाम्रो देशमा फर्किएका छन्।
अमेरिका स्थित महावाणिज्य दूत मधु मरासिनीले मेट्रोपोलिटन म्युजियमले मूर्ति फिर्ता सहज ढङ्गले गरिदिएको बताउनुभयो।
अफिसियल्ली चाहिँ नेपाललाई हस्तान्तरण गर्ने सहमति भयो भन्ने हिसाबले सही गऱ्यौँ र त्यति बेलै हामीले अर्को के अन्डरस्ट्यान्डिङ गरेका थियौँ, यो मूर्तिहरू लिएर हामी चाहिँ अप्रिलको फर्स्ट विकमा नेपाल जान्छौँ भनेको थियौँ। त्यही अनुसार नै आज आएको। यी मूर्तिहरू पनि जब शङ्का भयो नि, जब यिनीहरू चाहिँ चोरिएका हुन सक्छन् भन्ने शङ्का हुने बित्तिकै उहाँहरूले त्यो मेन एक्जिबिसन हलबाट निकालिसक्नुभयो कि that is their response. फर्स्टमै निकालिसक्नुभयो, जबकि हाम्रो प्रोसेस चल्दै मात्रै थियो भन्ने बित्तिकै they are very much sensitive होइन।
बुधबार पुरातत्व विभागको कार्यालयमा बुझाइएको दुवै मूर्ति 11औं 12औं शताब्दीतिर निर्माण भएका हुन्। बुद्धको मूर्ति विक्रम सम्वत 1986मा काठमाडौँको याटखाबाट हराएको थियो भने विक्रम सम्वत 1980मा उमा महेश्वरको मूर्ति ललितपुरको पाटनस्थित टङ्गाल हिटीबाट हराएको थियो। विभागमा महानिर्देशक दाहालले मूर्ति फिर्ता गरिदिएकोमा अमेरिका स्थित मेट्रोपोलिटन म्युजियमलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेपालबाट हराएको मूर्ति फिर्ता गर्न पनि सम्बन्धित निकायसँग आग्रह गर्नुभएको छ। नेपालबाट धेरै प्राचीन कालका मूर्तिहरू चोरी भएका छन्। ती सबै मूर्तिहरू फिर्ता लिन आवश्यक कदम चाल्ने विभागको योजना छ।
मेट्रोपोलिटन म्युजियम र त्यहाँका क्युरेटर जोन गाई र त्यो म्युजियमलाई हामी नेपाल सरकार, पुरातत्व विभाग र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी त्यस्तै हाम्रो देशबाट विभिन्न समयमा अहिले पनि संसारका विभिन्न म्युजियमहरूमा हाम्रा कलाकृतिहरू छन्। ती सबै कलाकृतिहरू पनि हाम्रो देशमा फर्काइदिनको लागि म चाहिँ यो सञ्चार माध्यमको माध्यमबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामीले इन्टरपोलको माध्यमबाट हाम्रो फोटोग्राफी सहित हाम्रो यो मूर्ति हाम्रो हो, संसारको कुनै पनि स्थानमा छ भने खोजी गरेर हामीलाई फिर्ता पठाइदिनुहोस् भन्ने हिसाबले हामी प्रयास गर्छौँ।
पुरातत्व विभागले नेपालस्थित कूटनीतिक नियोगको सहयोगमा नेपालबाट हराएको मूर्तिहरूको खोजी गर्ने कार्ययोजना पनि तय गरिसकेको छ।